नमस्कार दर्शकबिन, विभिन्न कार्यक्रमको सँगालो ल्याइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी मालबस्तीमा छौँ। यो मालबस्तीको खेल मैदान, यो माथिल्लोपट्टि युद्धवीर उच्चतर माध्यमिक विद्यालय देखिरहेको छ भने फ्रेममा मास्कोट स्कुलका proprietor principal Suresh Chaudhary sir हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्छु आजको स्कुलको विषय लिएर। उहाँलाई सबैभन्दा पहिला म शुभकामना र बधाई दिँदै उहाँलाई आजको यो कार्यक्रममा स्वागत जनाउन चाहन्छु। सर, स्वागत छ।
धन्यवाद।
विशेष म धन्यवाद दिन चाहन्छु, तपाईँले हामीलाई एउटा नौलो खबर बनाउने मौका दिनुभयो। यो माथिल्लोपट्टि रमाइलो डाँडा, यहाँ I love Gorubathan छ, देखिँदैन। त्यसको यो युद्धवीर उच्चतर माध्यमिक विद्यालयको ठिक प्लेग्राउन्डको तल्लोपट्टि तपाईँको स्कुल छ र यो स्कुल एकदमै नौलो तरिकाले तपाईँले बनाउनु भएको छ। यसपालि झन्डै 29 वर्ष तपाईँको स्कुल पुगिसकेको छ र यो नौलो तरिकाले एउटा नयाँ आयाम तपाईँले सुरु गर्नुभएको छ अब गोरुबथानमा। यसको निम्ति फेरि पनि शुभकामना र बधाई दिँदै हामी अलिकति तल्लोपट्टि गएर कुराकानी गरौँ होला। सर सुन्नुहोस् न, यो स्कुललाई यसरी एउटा बनाउँदै लाने एउटा तपाईँको कसरी इच्छा जाग्यो सर 29 वर्ष पछाडि?
हुन्छ हुन्छ, हजुर। अब इच्छा भन्नाले आफूले गरेको सुरुवात आफ्नो परिचय यही स्कुलदेखि नै भएको है।
हजुर
र यो स्कुलको स्थापना गर्दाखेरिको देखि लिएर अहिलेसम्म यो 29 वर्षको जुन समय बितायौँ र आफूले जानेको अब यो काम नै हो है।
हजुर,
शिक्षाको क्षेत्रमा नै अब सम्पूर्ण मेरो यो 29 वर्ष दिएको छु होइन। र यसको सुरुवात 96 सालमा गरेको थियौँ हामीले। र यसको सुरुवात गर्दाखेरिको मेरा दुईजना साथीहरू, एकजना हुनुहुन्छ जो बितेर गए, मेरो एकदमै घनिष्ठ मित्र, विगत सालमा बितेर गए, राजकुमार गुरुङ, जो अहिलेको चिल्ड्रेन होम एकाडेमीका प्रोप्राइटर थिए उहाँ, साथै प्रितम चामलिङ जो अहिले गोरुबथान हाई स्कुलमा कार्यरत हुनुहुन्छ, उहाँले साथ दिनुभएको यो स्कुल गर्दाखेरि।
प्रोप्राइटर।
सबभन्दा ठुलो भूमिका यहाँ मेरो एकजना दाजु सोमबारे बजार निवासी, उहाँ पनि प्राइमेरी भुटाबारी प्राइमेरी स्कुलको टिचर इन्चार्ज हुनुहुन्थ्यो, देवकुमार लामा सर। र उहाँको अहम भूमिका, उहाँको नै भनौँ भने एउटा हिम्मत आँट र उहाँको आशीर्वादले नै हो हामीले यो सुरु गरेको यो स्कुल 96 सालमा है।
96 सालमा हामी तपाईँको यो स्कुलभित्र पस्दैछौँ।
हजुर,
ग्राउन्डदेखि ठिक उहाँको यो मुनिलोपट्टिको हामी स्कुलको यो इन्ट्री हामी बस्दैछौँ। यो गेटहरू उहाँले बनाउनु भएको छ र हामी यो गेटदेखि भित्र बस्छौँ। सर निस्कनु हजुर, यो गेटदेखि बाहिर।
हुन्छ, आउनुहोस्।
सर सुन्नुहोस् न, तपाईँको इन्ट्रीबाट नै यसरी एउटा एकदमै दामी खालको एउटा पार्किङ टाइल्सहरू लगाएर स्कुललाई यसरी यो बनाउने सोच कसरी सर 29 वर्ष पछाडि आयो?
हजुर, मैले अघि भने जस्तो स्कुल सुरुवात गर्दाखेरिको मेरो गोजीमा 10 रुपियाँ पैसा पनि थिएन र मेरा अन्य साथीहरू पनि छन् जसको सबैको नाम लिन अब यहाँ सकिँदैन। साथीहरूको सहयोगमा र देवकुमार दाजुको सहयोगमा हामीले चित्राको स्कुल सुरु गरेको, चित्राले बाहिरको स्कुलबाट सुरु गरेको हो है।
मलाई पनि थाहा छ। हजुर
पछि दाजुले मलाई, भाइ तपाईँले गर्नुहोस् ल, हो तपाईँको त अरू केही काम छैन होइन, तपाईँ गर्नुहोस्, मेरो त छँदैछ भनेर चाहिँ गरेको थियौँ। र यताउति अब त्यति बेला पनि ऋणै लिएर गरेको हो।
हजुर
गोजीमा 10 रुपियाँ नभएका मान्छेले स्कुल बनाउनु चलाउनु भनेको गाह्रो थियो र गरेको थियौँ।
हजुर
दुःख सुख एउटा चित्राको स्कुल हामीले बनायौँ।
हजुर।
राम्रो त्यो समयमा राम्रो एउटा उयो पायौँ है।
सर सुन्नुहोस् न, यो अब हामी भित्र प्रवेश गर्यौँ, यो तपाईँहरूको के अफिस?
यो चाहिँ अफिस रुम, हजुर, यो अफिस रुम।
अलिकति हामी हेरौँ न सर, पस्नुहोस् न। सर यो अफिस, यो तपाईँहरूले अहिले पनि यसलाई बनाइराख्नु भएको छ यो अफिसलाई होइन?
हुन्छ, आउनुहोस् न। हजुर,
अहिले तपाईँको स्कुलको सुरुवात भएको छैन सर?
सुरुवात त हुनुपर्ने थियो, तर अलिकति अफिसको काम त सक्यो मोटामोटी अहिले, अलिक पर्दाहरू लाउनु बाँकी छ, क्लासरुमहरू पनि मोटामोटी सक्यो।
हजुर
अब डेस्क बेन्चहरू, नयाँ डेस्क बेन्चहरू अर्डर गरिरहेको छु, कति बनिँदैछ र कति रेडिमेड अर्डर गरिरहेको छु।
हजुर
अरू काम पनि अलिकति बाँकी छ र नानीहरूलाई हामीले अब यो हप्तादेखिको चाहिँ अब पुरानो दुई चारजना नानीहरूलाई चाहिँ अब आउने भनेको छु है।
हजुर
अब यो हप्तादेखि आउँछन्। यसपालि अलिकति ढिलो भयो, नोभेम्बर महिनामा काम सुरु मतलब सक्नुपर्ने थियो, तर अब काम गर्दै जाँदाखेरि अब भने जस्तो समय पाइएन र ढिलो भयो।
हजुर।
र ढिलो सुरुवात गर्दैछौँ हामीले है। र अहिले यहाँ तपाईँको सिसिटिभीहरू जडान गर्नु अझै लगाउनु बाँकी छ, त्यो काम चल्दैछ।
सुन्नुहोस् है, तपाईँहरूले यो मैले हेर्दै यो त स्टुडियो जस्तो बनाउनु भएको छ, एसीहरू पनि लगाउनु भएको छ, यो किन सर समयको माग?
हजुर, समयको माग अब केवल अफिसमा मात्रै होइन, हामीले यहाँ बस्नुलाई मात्रै एसी लगाएको होइन, प्रत्येक क्लासरुममा नै एसी लगाउँदैछौँ हामी है। र अझै क्लासरुमतिर पनि लगाएको छु। र यहाँको अब पहिला जस्तो अब यहाँको तपाईँको भनौँ भने वेदरहरू अब पहिला जस्तो छैन, धेरै गर्मीहरू बढेको छ है। र नानीहरूलाई गरममा धेरै असुविधा हुनु भएको देखेर चाहिँ मैले सम्झेँ होइन, नानीहरूलाई अब पढ्ने बेलामा त्यो गरमले छटपटिन्छ, त्यो पढ्नुमा ध्यान जाँदैन होइन। र धेरै बेसी गर्मी भएको बेलामा एसीको जरुरत लाग्यो मलाई है। र यो सुविधा नानीहरूलाई दिनुपर्छ भनेर चाहिँ सबै क्लासमा नै एसी लाउँदैछु, दुई चारवटा क्लासमा लगाइसकेको छु।
सुन्नुहोस् न, अब अहिलेसम्म तपाईँले कुन चाहिँ बोर्ड चलाउनुहुन्थ्यो स्कुलमा? सिबिएससी?
खासै भन्नु हो भने त हाम्रो यो एउटा तपाईँको मिक्स्ड अप एउटा बोर्ड भनौँ न है।
हजुर
सानो क्लासमा अब दिल्ली बोर्ड भन्थ्यौँ, आइसिएससी एकदमै क्लियरली आइसिएससी भन्नुभन्दा पनि दिल्ली बोर्ड भनिन्थ्यो हो।
हजुर हजुर,
त्यसमा आइसिएससीको किताबहरू अब चलाइन्थ्यो। अहिले चाहिँ मैले देखेँ समयको माग अनुसार मैले पोहोर सालदेखिको, किन मेरो आफ्नै नानी पनि सिबिएससी बोर्डमा पढ्दै गरेकोले गर्दाखेरि त्यहाँको सबै कुरो देख्दा चाहिँ अहिलेको कम्पिटिसनको जमानामा चाहिँ सिबिएससी बोर्ड अलिक महत्त्वपूर्ण लाग्यो। र विगतको साल नै मैले अब डिसाइड गरिसकेको थिएँ यो 26देखिको चाहिँ सिबिएससी बोर्ड फलो गर्ने र तलबाट गर्ने, माथि एकैचोटि गर्ने कुरा आउँदैन र तलबाट सुरुवात गर्ने। अब प्राइमेरी लेभलदेखि चाहिँ स्टार्ट गर्छ, नर्सरीबाट चाहिँ अब तपाईँको यसपालिदेखिको सिबिएससी बोर्ड क्लास 4-5 सम्म गर्ने, पछि चाहिँ बढाउँदै गर्ने हो है।
नर्सरीबाटै सुरु गर्नु। हजुर, यो सर क्लासरुम अलिकति हेरौँ न सर, यो क्लासरुम हो, यो क्लासरुम भयो है, यो क्लासरुम सानो क्लासरुम तर चटक्कै परेको।
यो क्लासरुम आउनुहोस् न क्लासरुम, अहिले डेस्क बेन्च छ। हजुर,
यहाँ किन सर सानो बनाउनु भएको? धेरै स्टुडेन्ट आँट्दैन नि त।
होइन, यो हाम्रो पहिलादेखिको जग्गा सानो, पहिलादेखिको बनिएको अब यो यसलाई त हामीले रेनोभेसन मात्रै गरेको हो होइन।
हजुर हजुर
यसको मेन स्ट्रक्चर त पहिल्यै बनिएको थियो, यसलाई बढाउने जग्गा पनि छैन, सानो जग्गा छ र ग्राउन्ड छ बाहिर, मैदान त हाम्रो छँदैछ र सानो थियो र सानोमै गरेको।
हजुर हजुर,
र हामीले सोचेको चाहिँ, मेरो सोच चाहिँ के थियो भन्दाखेरि राम्रो भएर गयो भने पनि पछि प्रत्येक क्लासमा 20 जनाभन्दा बेसी छात्र चाहिँ नराख्ने नै मेरो प्लान हो।
20 जना।
20 जनाभन्दा बेसी, ताकि अब नानीहरूलाई अब पछि बढेर गयो भने, अहिले त दुईजना चारजना गरेर मात्रै नानीहरू कम्ती कम्ती छन्, पछि राम्रो भएर बढेर गयो भने पनि 20 जनादेखि उता चाहिँ जबरजस्ती चाहिँ बिजनेस त व्यापार मात्रै नहेर्ने है, क्वालिटी एजुकेसन दिनु हो भनेदेखिको त नम्बर अफ स्टुडेन्टलाई पनि ध्यानमा राख्नु पर्यो है।
किन सर
घाँटी अनुसारको अब भनौँ न अब होइन, हार्ड लिनु पर्यो र त्यो अनुसार गर्ने।
हार्ड लिनु?
र सानो
यो पनि सर एसी नै लगाउनु भएको सर।
एसी छ। हजुर
सुन्नुहोस् न, न्यू एडमिसन कस्तो अहिले स्टार्ट भएको छ तपाईँको?
हजुर, अब अहिलेसम्म त कन्स्ट्रक्सनै चलिरहेको छ, तर अहिले चाहिँ अब फिलहालसम्म हामीले एउटा पनि मार्केटिङ गरेको छुइनँ, एउटा पोस्टर पनि टालेको छुइनँ।
हजुर हजुर,
र अब अलिकति एक दुईवटा
कहिलेदेखि तपाईँहरूको मार्केटिङ? अब
अब मार्केटिङ त के भन्नु, अब यो कन्स्ट्रक्सन भएकोले गर्दाखेरि कम्प्लिट भइहाल्यो, सानी मात्रै गर्छु भने थियो। अब एक दुईवटा पोस्टर यताउति यसो जानकारी गराउँछु। अब
अरू स्कुलको त एडमिसनहरू सुरु भइसक्यो नि त,
सुरु भइसक्यो, धेरैको स्टुडेन्ट भइ पनि सक्यो।
तपाईँहरूको कहिलेदेखि गर्नु?
अब हाम्रो भनौँ न अब यो महिना चाहिँ अब सुरु, अब यो हप्तादेखिको चाहिँ अब हामी एडमिसनको लागि यो गर्छौँ।
यो प्रत्येक तपाईँको क्लासरुम, यो पनि क्लासरुम।
हजुर, यता क्लासरुम यो पनि छ, यहाँ पनि। हजुर
सुन्नुहोस् न, नर्सरीदेखि लिएर सर क्लास 10 क्लास 9 सम्म एडमिसन हुन्छ तपाईँहरूको?
हजुर, नर्सरी क्लास 9 सम्मै हुन्छ, तर प्राइमेरी लेभल चाहिँ तपाईँको सिबिएससीको फलो गर्ने हो र के अरे क्लास 8 सम्म भनौँ न।
हजुर हजुर, 9, 10 8सम्म।
हजुर, 9, 10 त हाम्रो जुद्धवीर हायर सेकेन्डरी स्कुलसँग एफिलिएट छ, अन्य प्राइभेट स्कुलसँग जस्तै है।
हजुर,
यो चाहिँ तपाईँको 9, 10 चाहिँ माध्यमिकै नै गरिरहेको छौँ अहिलेसम्म चाहिँ।
अहिलेसम्म 29 वर्षसम्म कतिजना जस्तो स्टुडेन्ट आए गयो होला? धेरै गन्ती छैन।
अब हजारौँ स्टुडेन्ट आए गए नि अब है।
हजुर,
हाम्रो कति स्टुडेन्ट राम्रो राम्रो जग्गामा पुगेको छ, जो यहाँ नर्सरीदेखि क्लास 10 सम्म पढेर जानेहरू। र उदाहरणस्वरूप एउटा उदाहरण यही मालबस्तीको एकजना नानी हाम्रो आमोस तामाङ, भर्खरै हिजो अस्ति डब्लुबिसिएस गरेर अहिले जोइन्ट भिडियो जोइन गरेको सायद 6 महिना 1 वर्ष पनि भएको छैन होला। उहाँ मालदामा अहिले जोइन्ट भिडियो हुनुहुन्छ आमोस तामाङ, एकदमै नर्सरीदेखि 10 सम्म पढेको।
आमोस तामाङ मास्कटकै प्रोडक्ट। एकजना मलाई लाग्छ सर यहीँको एकजना भाइ मास्कटमै पढेको होला, नर्स कुन क्लाससम्म, एकजना यहीँका भाइ मैले एउटा न्युज पनि भने सायद मलाई मास्कटमै पढेको जस्तो लाग्छ, यहाँ फुर्बलमु उहाँको छोरा जस्तो उहाँको पनि के अफसरै भएको छ।
उहाँको छोरा पनि यहाँ पढ्नु भएको। हजुर, उहाँ पनि,
उहाँ मलाई जस्तो लाग्छ यो अडिटहरू गर्छ के भन्छ उहाँ, त्यसकै केही अफसर उहाँ पनि हुनुभएको छ।
हजुर हजुर, उहाँ पनि, उहाँको त्यो नानी पनि यहीँबाट नै। हजुर, उहाँको प्राइमेरी।
कस्तो महसुस गर्नुहुन्छ सर त्यस्तो तपाईँले चित्राको स्कुलमा पढाएको नानीहरू त्यो लेभलमा पुग्दा?
हुन त अब पढ्नेको निम्ति त घर बिल्डिङ त कुनै मायने राख्दैन, र यो बनाएको कारण चाहिँ अब अहिलेको समयको माग अनुसार है, र सुविधा अलिकति अब सबैले चाहन्छ आफ्नो नानी अलिकति राम्रो सुविधा भएको स्कुलमा नै पढोस् भन्ने है।
हजुर
र त्यस कारणले गर्दाखेरि अब अलिकति त जमाना समयअनुसार चल्नै पर्यो है।
हजुर सर, उता हेरौँ।
त्यसले गर्दा हजुर आउनुहोस् न,
यो हामी देखाउँदैछौँ मास्कोट स्कुललाई रिनोभेसन गरेपछि यो नयाँ यसरी भएको छ। यहाँ स्टुडेन्टहरू पनि छन्, उहाँहरूको क्लासहरू भइरहेको छ है। यो यहाँ उहाँले गुड मर्निङ, यहाँ उहाँले क्लासहरू गर्नुहुँदैछ, उहाँले स्टार्ट गर्नुभएको छ।
नयाँ नानीहरू
यो सर अलिकति रुम, हजुर हजुर
आजदेखि नै हो नानीहरू आउनुको सुरुवात गरेको, आउनु थालेको। अनि अहिले त क्लासहरू पनि चलेको छ नि, त्यसै यहाँनिर अब अलिकति एन्गेज नानीहरूलाई राखेको मात्रै हो।
इन्गेजहरूलाई यो चाहिँ रुम अलिक ठुलो रहेछ।
यो रुम ठुलो छ। यो रुम चाहिँ तपाईँको यो विशेष गरेर नर्सरी केजीको लागि बनाएको रुम हो यो।
हजुर
त्यसमा धेरै काम बाँकी छ अहिले तपाईँको यो टेबल डेस्क बेन्चहरूदेखि लिएर नानीहरूलाई यहाँ तपाईँको नानीहरूलाई एउटा सुत्ने व्यवस्था पनि धेरै कुरो अहिले बाँकी छ गर्नुपर्ने।
हजुर
र नानीहरूको लागि यहाँ डेस्क बेन्च बाहेक तपाईँको एउटा सुत्ने प्रबन्ध पनि यहाँनिर नानीहरू कोही मसिनो नानीहरू पढ्दा पढ्दै निदाउने गर्छ, के हुन्छ होइन, उहाँहरूलाई सुताउने है त्यो सुविधाहरू पनि गर्ने हो, दिने हो।
हजुर सर उता निस्कनु, अरू के के छन् अलिकति देखाइदिनुहोस् न।
अरू त विशेष सबै क्लासरुम यस्तै हो, देखिहाल्नुभयो।
हजुर हजुर हामी अलिकति यो बाहिरको सराउन्डिङ एरिया हेरौँ न सर।
यो तपाईँको बाहिरको, हजुर हजुर, बाहिरको
तपाईँको हस्टेल फेसिलिटी कस्तो छ सर?
होस्टेल पनि तपाईँको अहिले काम चलिरहेछ हो।
हजुर
र
प्रत्येक रुममै त्यस्तै हो, मोटामोटी साइज त्यही हो।
हजुर सबै रुम यस्तै हो, मोटामोटी सबै त्यही साइज त्यस्तै हो।
यो हामी यो तपाईँको गोडाउनहरू होला हस्टेल।
होइन अहिले त्यो खाली गर्नुपर्छ, यो तपाईँको अहिले भएको छैन हो।
हजुर हामी यो बाहिरपट्टि, बाहिर यो जुन बाहिरपट्टि हामी निस्किएका छौँ मास्कोट एकाडेमीको यो एरिया अहिलेको समयको माग अनुसार स्कुलको जुन राम्रो हुनुपर्छ भनेर सुरेश सरले स्टार्ट गर्नुभएको छ।
हजुर यता आउनुहोस्।
यो रुखहरू पनि रोप्नु भएको छ, कति वर्ष भयो सर?
यो त 2016मा लगाएको थिएँ रुखहरू, अरू पनि थियो यहाँनिर, तर जग्गा सानो भएर मैले फेरि यो हटाइदिएँ हो।
16मा। हजुर
र यहाँ अलिकति तपाईँको गार्डनिङ गर्नु अझै बाँकी छ अहिले, धेरै उयो लाग्छ।
हजुर यो मुनिलोपट्टि अलिकति देखाइदिनु मन, यो मुनि यो सर।
यो चाहिँ विशेष गरेर अब हेर्नुहोस् न, यहाँ धुलो, पहिला त मैले यहाँ एउटा एकदमै ग्रिन बनाउनु चाहेको थिएँ, हरियो ग्राउन्ड थियो यो एकदमै राम्रो, तर पानीको अभावले गर्दाखेरि त्यसलाई बचाउनु सकिएन हिउँदोमा है।
हजुर हजुर सकिएन
अनि अहिले सम्झेँ पुरा धुलो हुन थाल्यो, अन्त एकदमै यो एकदमै धुलो रहित भनौँ न अब है, नहोस् भनेर चाहिँ एकदमै हाइजेनिक नानीहरूको लागि चाहिँ हाइजेनिक होस् भनेर चाहिँ यो धुलोहरू नआओस् भनेर चाहिँ यो मैले गरेको है। र फेन्सिङ पनि देख्नुहुन्छ, यो तपाईँको पहिला यहाँ जाली लगाएको थिएँ, यो जालीलाई यो हटाएर चाहिँ अलिकति थपेर यो वाल पनि अलिकति बढाएर चाहिँ यो ग्रिल सिस्टम गरिदिएको हो।
यो फेन्सिङ। हजुर हजुर हजुर
र नानीले अब यो भित्र पसेपछि चाहिँ नानीहरू चाहिँ अब दिनभरि चाहिँ बाहिर जानु नपाउने, हरेक फेसिलिटी यहीँ दिने हो नानीहरूलाई होइन।
हजुर हजुर सुन्नुहोस् न, फेसिलिटी भन्दा पनि नानीहरू खाजा खानु खोज्छन्, तपाईँहरूको क्यान्टिनहरू कसरी त्यसलाई?
हजुर क्यान्टिन भन्नाले एक्स्ट्रा क्यान्टिन त हामीले राखेको छैनौँ।
हजुर
यसपालिदेखिको नानीहरूलाई एउटा फेसिलिटी हामी बढाउँदैछौँ। जुन स्कुलको फिस तिर्नु हुँदैछ, नानी तिर्दैछ है, त्यसै फिजमा हामी नानीहरूलाई दिउँसो खाना पनि प्रोभाइड गर्ने,
जसमा गभर्मेन्ट स्कुलमा mid day meal
mid day meal जस्तै हामी लन्च दिउँसो खाना चाहिँ हामी नानीहरूलाई यो अप्रिल महिनादेखिको चाहिँ नानीहरूलाई दिने स्कुलको पक्षबाट, त्यसको कुनै एकदम सोच राखेको छु।
सोच राख्नु एकदम शुभकामना र बधाई।
धन्यवाद।
सायद एकदम अङ्ग्रेजी स्कुल भन्नु अहिले के भन्छ प्राइभेट स्कुल, प्राइभेट स्कुलमा सायद पहिलो होला।
प्राइभेट सायदै।
सायद सरको ब्रेनमा कसरी पस्यो त?
अहिले यसो हेरेँ, हेर्नुहोस् अब के हुन्छ भने नानीहरू आउँछ स्कुल, कोही टिफिन घरबाट बोकेर आउँछ, कोही ननिकालेर आउँछन् है। अनि यहाँबाट कुदेर गएर 12 बजी बेल लाग्ने बित्तिकै वरिपरि क्यान्टिनहरू छ, गएर कोही छोला खाने, कोही घुगुनी मुराई खाने, कोही टाइपो खाने, कोही मोमो खाने। त्यो अलिकति नानीहरूको लागि सही हुँदैन त्यो खाना है। कोही आउँछ खाइसकेर एकछिनमा भुँडी दुखियो भन्छ, कोही टोइलेट कुदिरहेको हुन्छ, र त्योहरू चाहिँ नहोस्। नानीहरूलाई चाहिँ एकदमै स्पाइसी खाना चाहिँ नदिउँ है, ताकि उहाँहरूको हेल्थमा असर नपरोस्। र एक छाक खाना दिँदैमा साह्रै धेरै खर्च जान्छ भन्ने पनि लाग्दैन है। एकदम सादा खाना हामी है, दाल भात सब्जी होइन, यति चाहिँ हामी चाहिँ प्रोभाइड गर्ने चाहिँ सोच राखेको छु।
तपाईँको सोच एकदम शुभकामना र सरलाई बधाई छ।
हजुर।
सुन्नुहोस् न सर, सुरेश सरले सायद स्कुल पढाउनु भएको 35-40 वर्ष त भयो होला,
अब 29 वर्ष त मैले यो चलाएँ, त्योभन्दा अघि 6 वर्ष मैले होली चाइल्डमा मैले पढाएँ है।
आफ्नै हो, 35 वर्ष
मेरो अनुभव त्यहीँदेखिको पढाउने अनुभव चाहिँ त्यही होली चाइल्डबाट नै मेरो अब सुरुवात भएको है। त्यहीँबाट अनुभव बटुलेको मैले, त्यहीँबाट पनि धेरै कुरो सिकेको पनि हो है।
त्यहीँबाट।
हजुर, अब सरस्वती गुरुआमा मेरो शिक्षक पनि हुनुहुन्थ्यो जुद्धवीरमा, उहाँले पढाउनु भएको, उहाँकोमा बसेर पनि म पढेको हो होइन। उहाँले पनि मलाई धेरै, सुनिल दाजु हुनुहुन्थ्यो उहाँको भाइ, उहाँले पनि मलाई स्कुलहरू पेदोङ एडमिसन गर्नु, दार्जिलिङ गभर्मेन्ट कलेज एडमिसन गर्नुहरूमा उहाँहरूले सहयोग दिनुभयो।
सर सुन्नुहोस् न, एडमिसन गर्नु आउनु परे कसरी कन्ट्याक्ट गर्ने, फोन नम्बर भनिदिनुहोस् न।
फोन नम्बर मेरो 9733177870।
हजुर
यो तपाईँहरूले उसमा पनि लाउन सक्नुहुन्छ है, यसमा कन्ट्याक्ट गर्दा भइहाल्यो है।
हजुर हजुर।
र केही छैन, कुनै त्यस्तो ठुलो केही त्यस्तो खालको बेसी धेरै फर्मालिटिज पनि छैन, सोझै स्कुलमा आएर सम्पर्क गरेर होइन, अनि त्यो कन्ट्याक्ट गरेर आउँदा पनि भयो।
अर्को कुनै? हजुर, त्यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर सोझै आउनु। तपाईँ कुन चाहिँ टाइमदेखि कुन चाहिँ टाइममा बस्नुहुन्छ कि अरू स्टाफहरू बस्नुहुन्छ एडमिसनको टाइममा?
होइन, मैले त अहिले हेर्नुहोस्, मैले मेरो पुरा सम्पूर्ण टाइम नै अहिले म अब स्कुललाई दिने हो। मैले बिचमा धेरै समय अन्य कुरोहरूलाई मैले दिँदै थिएँ, दिएँ पनि।
अन्य कुरो सरले छोडे। हजुर
हुन त स्कुललाई नेग्लेक्ट गरिनँ मैले अलिकति, तर पनि अब अरूको देखाइमा अलिकति नेग्लेक्ट गरेको देखियो पनि है। त्यसले गर्दाखेरि स्कुललाई अलिकति नेगेटिभ पनि अलिकति पर्यो है, र छात्रको सङ्ख्याहरू पनि घटेर गयो। त्यसको मूल कारण चाहिँ फेरि थियो स्कुलको स्ट्रक्चर एकदमै खराब भइसकेको थियो, ढलिसकेको थियो, झर्नु आँटेको, पानी चुने है। तपाईँको त्यहाँदेखि हिँडेर यहाँसम्म आउँदा आउँदा नानीहरू भिजिसक्ने, भित्र पानी चुने, एक एक घन्टामा बढाल्नु पर्ने है, पानी फ्याँक्नु पर्ने त्यस्तो खालको थियो। र अहिले अलिकति राम्रो भयो, सबै कुरो ठिक भएर गएको छ है। र अब यसमै लागि परेको छु।
सर सुन्नुहोस् न, टिचर्सहरू के छ, बाहिरबाट ल्याउनु हुने सोच कि लोकलमा? किनभने हाम्रो मान्छेले बाहिरबाट टिचर ल्यायो भने अलिकति राम्रो हो भन्ने हाम्रोमा भावना पनि छ।
हजुर,
तपाईँले यहीँको राख्नुहुन्छ कि बाहिरबाट, कस्तो छ सर अब भोलिको दिन?
अब हेर्नुहोस्, अब हाम्रो ठाउँको पढालेखा भाइ बहिनीहरूले जान्दैन सक्दैन भन्ने त प्रश्न छैन नि, कुरै आउँदैन नि।
छैन, तर मान्छेको सोचमा छ
सोचमा मात्रै फरक छ है। बाहिरको आयो भने चाहिँ धेरै राम्रो, लोकलले केही पनि जान्दैन भने जस्तो होइन।
राम्रो। हजुर,
अनि त्यो सोच मेरोमा छैन। तर हो, मैले सोचेको, मतलब सोचेको त होइन, एडभर्टाइज मैले गरेको छु होइन, उयो दिएको छु। र बाहिरबाट पनि दुई चारजना चाहिँ बाहिरबाट पनि के अरे टिचरहरू एपोइन्ट गर्दैछु है। कुराकानी भइसकेको छ, बाहिर पढाउँदै गरेको, बाहिर कोही बिहारमा छ, कोही कता छ, उहाँहरूसँग सम्पर्क भइसकेको छ होइन, उहाँहरू आउनुहुँदैछ, मोटामोटी मार्चदेखिको आउनुहुन्छ। र एक दुईजना लोकल पनि छ।
एडमिसन कहिलेसम्म लिनुहुन्छ? किनभने प्राइभेट स्कुलको त तपाईँको एडमिसनको टाइमै हुँदैन नि सर। कोही बेला आपत पर्छ, कोही बेला जुन जुलाई अगस्ततिर पनि मेरो नानी लगाइदिनुहोस् भनेर रिक्वेस्ट गऱ्यो भने सुरेश सरले लिनुहुन्छ?
एडमिसनको टाइम हुँदैन, पर्छ हजुर, आउँछ आउँछ, ए अवश्य लिन्छौँ, किनभने एउटा नानी शिक्षादेखि वञ्चित हुँदैछ भनेदेखिको त त्यो त हामीले उहाँलाई त्यो नियम छ यतिभित्रमा होइन।
गभर्मेन्ट स्कुलको त एउटा नियम छ यतिदेखि यति। किनभने मैले थुप्रै स्कुलमा गएँ सर, जुन जुलाई अगस्त कोही बेला त सेप्टेम्बरतिर पनि आउँछ क्या, अब लास्ट सेसनमा एडमिसन गरिदिनुहोस् भने त्यस्तो पनि लिनुहुन्छ?
हजुर, होइन, लास्ट सेसनमा भन्दा जस्तै कि अब सेप्टेम्बर अक्टोबरतिर आयो भनेदेखिको हामी राखी चाहिँ दिन्छौँ, पढाइ चाहिँ उहाँ कन्टिन्यू हुन्छ।
हजुर हजुर।
तर त्यो एक दुई महिना पढेर प्रमोसन चाहिँ अब हुनु सम्भव हुँदैन होइन।
तर इक्जाम दिएर पासै भने उहाँलाई प्रमोसन गर्नु सक्नु
इक्जाम दिएर पास भयो भने त हामीले मौका दिनु पऱ्यो नि,
र पनि लिनु सक्नुहुन्छ।
लिन सकिन्छ।
अहिलेसम्म तपाईँको स्कुलमा बाहिरको कहाँ कहाँको स्टुडेन्टहरू थियो सर?
बाहिरको भन्नाले
होइन, सराउन्डिङ अब गोरुबथानदेखि मेङ्गिलास, राङ्गामाटी, डामडिम होला,
होइन, मेरोमा थियो नानीहरू लकडाउनभन्दा अगाडि त लकडाउनसम्म चाहिँ 2020को जुन चाहिँ लकडाउन मार्च 15 तारिकको लकडाउन सुरु भयो, त्यति बेलासम्म मेरोमा जय तपाईँको हाँसीमारा, यता फालाकाटा है, यता इलनबाडी साइडसम्म, यताको त त्यहाँसम्म मात्रै पऱ्यो है, त्यहाँ उता परेन। त्यहाँदेखिको तपाईँको पहिलाको नानीहरू त अब तपाईँ सिंह यता के भन्छ निम्बोङ साइडको नानीहरू भयो होइन, उँभोको लाभासम्मको है, यादव यहीँ पढेको प्रोफेसर छ हजुर, यहीँ पढेको, यहीँबाट माध्यमिक क्लास 10 पढेको, क्लास 10सम्म यहीँ पढेको हजुर।
जसमा यादव यहीँ पढे, अहिले प्रोफेसर, एसिस्टेन्ट प्रोफेसर, हजुर, इकोनोमिक्स लिएर पढे है, अहिले एसिस्टेन्ट प्रोफेसर। कस्तो महसुस गर्नुहुन्छ सर, चित्राको स्कुलमा पढेको नानीहरू त्यति ज्ञानी है, कस्तो सोच राख्नुहुन्छ त
हजुर, होइन, हुनु त अब सबै स्कुलले नै मेरो स्कुलको नानीहरू राम्रो पढोस्, राम्रो पढाउने कोसिस सबै स्कुलले नै गरेको हुन्छ। म भन्दिनँ कुनै पनि स्कुलको कि हाम्रो स्कुलमा चाहिँ राम्रो पढाइ भयो अरू स्कुलमा हुँदैन भन्ने, त्यो त अब अलिकति निम्न प्रकारको सोच हुन्छ, त्यो म कहिले सोच्दिनँ पनि। सबै स्कुलले नै आफ्नो स्कुलको पढाइ राम्रो होस् भनेर प्रयास अवश्य गर्ने गर्छ। कति त नानीहरूमाथि पनि डिपेन्ड गर्छ नि है।
नानीहरूमाथि?
भाग्यवश कोही स्कुलले राम्रो राम्रो नानीहरू पाइरहेको हुन्छ, उनीहरूले गर्दा स्कुलको अझै नाम अगाडि जान्छ होइन। अभाग्यवश कोही बेला अब नानीहरू त्यस्तै कमजोर नानीहरू पाइन्छ अब होइन। अर्को कुरो, मैले 29 वर्ष लाग्यो मलाई यो ठाउँसम्म यो स्कुललाई अलिकति अलिकति राम्रो बनाउने। यो 29 वर्ष लाग्ने कारण चाहिँ के थियो भन्दाखेरि स्कुल चलाउने तरिका, मैले यो 29 वर्षसम्म स्कुललाई चाहिँ कमर्सियल टाइपले चाहिँ कहिले पनि चलाउन सकिनँ, भाइ बन्दी चिनाजाना है। र एउटा कुरो चाहिँ म यो चाहिँ अब एकदमै उयो गरेर भन्छु, गोरुबथानमा सबभन्दा सानो स्कुल, धेरै सबभन्दा कम्ती छात्र भएको स्कुल भएको छ अहिले यो स्कुल। त अहिलेसम्म सबभन्दा धेरै सङ्ख्यामा नानीहरू फ्रीमा पढेर जाने नानीहरू चाहिँ यही स्कुलबाट मात्रै हो। यो चाहिँ मेरोमा यसको हर हिसाब किताब मेरोमा छ, 29 वर्षको हिसाब किताब पनि मेरोमा छ होइन।
हरै सर,
अन्त मैले सोसियल बेसी सोसियल हेरेँ, भइहाल्छ भन्नेपट्टि गएँ होइन। कति गएन, कति नानी पढेर गए, पढिसके होइन।
कमर्सियलबाट जानु भएन,
तर अब भनौँ उहाँहरूले फिसहरू तिर्नु सक्नु भएन प्यारेन्ट्सले होइन। मैले त्यस्तो खालको त्यही केही उयो गरिएन होइन। त्यसले गर्दा पनि अलिक समय लाग्यो स्कुललाई यो गर्नु। र अब अलिकति जुन प्रकारले अब इन्भेस्ट गरिएको छ होइन, अब अलिकति सोच्ने पनि बेला आएको छ कि अब धेरै पहिला जस्तो सोसियल पनि गर्नु चाहिँ अब सकिँदैन।
सकिँदैन।
तर पनि एकदमै योग्य नानीहरू, एकदमै आमा बाबाको अवस्था एकदमै शोचनीय छ भनेदेखिको चाहिँ आएर हामीसँग सम्पर्क गऱ्यो भने अवश्य केही सहयोग अवश्य गर्छु, यति चाहिँ अहिले पनि छ
विशेष हामी मास्कोट स्कुलको यो सराउन्डिङ एरियामा छ। चित्राबाट सुरु भएको, चित्राको बारबाट सुरु भएको स्कुल आज भित्तादेखि लिएर भुइँसम्म टाइल्स, सबै टाइल्स, सराउन्डिङ एरिया यस्तो राम्रो भएको छ, यो कल्पनादेखिको बाहिर। सायद सुरेश सरले अब अवश्य दुईटा फोटो राख्नुहुन्छ होला, पुरानो र नयाँ भनेर, उहाँहरूको पाम्पलेट र उहाँले आफ्नो वेबसाइटमा लगाउनुहुन्छ होला। एकदमै राम्रो उहाँले स्कुल बनाउनु भएको छ। मैले उहाँलाई अघि पनि बधाई र शुभकामना दिएँ। कसैको नानीहरू एडमिसन गर्न चाहनुहुन्छ भने उहाँले सोझै उहाँको कन्ट्याक्ट नम्बर हामी लगाउनेछौँ र उक्त कन्ट्याक्ट नम्बर सुरेश सरले पनि भन्नुभएको छ। यो एरिया यति राम्रो बनाउनु भएको छ। मैले पनि यो चित्रको स्कुल हेरेको, म पनि पहिला आएको, तर आज यो मार्बल र टाइल्सले भरिएको यो स्कुल बनिएको छ। कसैले पनि आफ्नो नानीलाई राम्रो स्कुल र एकदम राम्रो शिक्षा दिन अब 2026देखि चाहनुहुन्छ भने अवश्य मास्कट एकाडेमी स्कुललाई सम्झनुहोस्, जो मालबस्तीमा छ। तपाईँहरूलाई हामी भन्न पर्दैन, किनभने सुरेश सर नचिन्ने कोही पनि छैन र उहाँको कन्ट्याक्ट नम्बर पनि दिएको छ। र गोरुबथानदेखि बाहिर तपाईँहरू हुनुहुन्छ भने उहाँको कन्ट्याक्ट नम्बर हामी न्युजमा लगाउनेछौँ र उक्त कन्ट्याक्ट नम्बरमा तपाईँहरूले सम्पर्क गरेर एडमिसन गर्न चाहनुहुन्छ। यो सराउन्डिङ एरिया मेरो हेर्नुहोस्, यो मेरो सहयोगीलाई म निकेशलाई देखाइदिनँ। हेर्नुहोस्, यो माथिल्लोपट्टिको जुन ग्राउन्डदेखि तल्लोपट्टि जुन उहाँले वाल लाउनु भएको छ, यसलाई पनि कलर गरेर र यो बिचमा जुन रुखहरू रोप्नु भएको छ, उहाँलाई पर्यावरणलाई पनि बचाउनु पर्छ भनेर यो रुखहरू रोप्नु भएको छ। हेर्नुहोस्, बाउन्ड्री त्यतिकै राम्रो, स्कुलको जुन छ प्रत्येक कोठामा एसी लगाइएको छ र बाहिरबाट पनि उहाँले टिचर्सहरू ल्याउने उहाँको सोच छ, तर बाहिरको टिचर चाहिँ राम्रो हुन्छ भन्ने उहाँको सोच छैन, किनभने गोरुबथानमा पनि धेरै क्वालिफाइडहरू छन् भन्ने उहाँको सोच छ। र गोरुबथान र बाहिरको टिचर्सहरूलाई लिएर अबको दिनमा यो 29 वर्ष पछाडि यसको रूप रङ बदलेको छ। यो मास्कट एकाडेमीको भुइँदेखि लिएर प्रत्येक कोठासम्म यो अहिलेको आधुनिक तरिकाले बनाइएको स्कुल मास्कट एकाडेमीमा तपाईँले एडमिसन लिन चाहनुहुन्छ भने अवश्य उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र अन्तमा सर, च्यानल हेर्ने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
है। सबैहरूले सबैलाई म अब धेर त के भन्छु र, यो अब एउटा प्राइभेट स्कुल हो। त्यसले गर्दाखेरि अब नानीहरूलाई हुनुपर्ने धेरै अब जति पनि सुविधाहरू छ हामी दिने प्रयास गरिरहेका छौँ है। र स्वच्छ वातावरणमा है नानीहरूलाई गर्मीको समयमा पनि अब अलिक राहत मिल्ने है। र एकदमै अब पहिला जे जस्तो प्रकारले स्कुल अब चलेको थियो अलिकति है, अब त्यस्तो प्रकारले अब नचल्ने है। अब चाहिँ एकदमै नियमहरू पालन गरिने है, समयलाई राम्रोसँगले उपयोग गर्ने र क्वालिटी जतिसक्दो चाहिँ अब कुरा आउँछ क्वालिटी एजुकेसनमा। र पहिला पनि हामीले क्वालिटी एजुकेसन हामीले दिएकै हो, धेरै टपर्सहरू पनि यहाँबाट पनि निस्केकै थियो, तर बिचमा अलिकति भने जस्तो भएन, धेरै असुविधाहरू भयो भने जस्तो भएन। र अब हामी फेरि यसमा लागिपरेका छौँ र अब चाहिँ हामी गोरुबथान लगायत वरिपरिका नानीहरूलाई चाहिँ हामी एकदमै राम्रो एजुकेसन दिने प्रयास गर्नेछौँ है।
सर एकपल्ट फेरि पनि तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न,
र मेरो कन्ट्याक्ट नम्बर 9733177870 र यो मेरो कन्ट्याक्ट नम्बर छ। तपाईँहरूले यसमा वाट्सएप गर्नु सक्नुहुन्छ। यदि फोन लागेन, कुनै बेला फोन उठाइएन भने तपाईँहरूले वाट्सएपमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है।
मेसेज छोड्नु।
र म तपाईँलाई अवश्य कल ब्याक गर्नेछु होइन। र यहाँ होस्टेलको फेसिलिटी पनि छ हो।
हजुर,
होस्टेलमा पनि एकदमै अब अहिले होस्टेलको अलिकति भनौँ भने त्यसको पनि कामहरू चलिरहेको छ है। त्यो आज म देखाउन सकिनँ किनभने कम्प्लिट भएको छैन होइन। अहिले धेरै काम बाँकी छ, सिसिटिभी लाउनु बाँकी छ, एक दुईवटा रुममा चाहिँ के भन्छ एसीहरू फिटिङ हुँदैछ, काम चलिरहेको छ होइन।
अधुरै छ
धेरै अलिकति काम छ। यो स्टेज नानीहरूको यसलाई स्टेज बनाएको हो, स्टेज पनि बाँकी छ, काम चलिरहेको छ।
यो स्टेज।
अनि विशेष गरेर नानीहरूलाई अब सबभन्दा ठुलो के छ भने शौचालयको चाहिँ राम्रो एउटा सुविधा हुनु जरुरी छ होइन।
एकदम टोइलेट चाहिँ एकदमै सुविधा हो
र हामीले अनि नानीहरूको लागि हामीले यो तपाईँको केटाहरूको निम्ति बोइजको लागि यतापट्टि हामीले एउटा बनाएको छौँ, गर्ल्सको लागि उतापट्टि अर्को साइडबाट छ।
बोइसको लागि है यो टोइलेट।
यो पनि म देखाइदिइरहेको छु तपाईँहरूलाई।
हजुर, यो बोइसको लागि टोइलेट उहाँहरूले।
यो पनि कम्प्लिट भइहालेको छैन, तर अहिले युज गर्नु थाल्यौँ हामीले होइन। नानीहरूको लागि यो देखाउनु जरुरी छ।
हजुर
राम्रो हाइजेनिक प्रकारले गर्दैछौँ।
हजुर
अहिले काम चलिरहेको छ, देख्नु हुँदैछ, रङको बट्टाहरू छ, एकदमै हाइजेनिक प्रकारको टोइलेट्सहरू छ है।
हजुर,
उतापट्टि तपाईँको गर्ल्सको पनि उतापट्टि छ होइन,
गर्ल्सको, हजुर, गर्ल्सको पनि पल्लोपट्टि तयारी मोटामोटी हाइजेनिकै छ, हाइजेनिक।
पल्लोपट्टिबाट छ गर्ल्सको चाहिँ अहिले। र त्यो पनि हजुर यस्तै छ
र विशेष यो तपाईँको एरिया, यो भित्र मोटामोटी कति स्टुडेन्ट आँट्छन् होला, एउटा अन्दाज गर्नुभएको छ?
हजुर। अब हेर्नुहोस् यहाँनिर मोटामोटी हामीले नभनेको पनि एसेम्ब्ली मात्रै लाउनु चाहिन्छ हामीलाई।
हजुर,
यहाँनिर एसेम्ब्ली लाउने मात्रै हो। यहाँनिर 200 जना स्टुडेन्ट त्यसै पनि यहाँनिर अट्छ हो, त्यसै जान्छ।
त्यसै जान्छ
अनि हाम्रो 12वटा क्लासरुम, 12वटा क्लास, 12वटा क्लासमा 20 जनाले पनि 240 हुन्छ र त्यति हुँदैन होइन, कोहीमा कम्ती बेसी हुन्छ।
20 जनाले 200 छ। हजुर,
र एसेम्ब्लीको लागि त यो जग्गा एकदमै सफिसियन्ट छ। यो स्टेज नबनाएको भए त अझै जग्गा उता थियो, टोइलेट बनाउनु नबनाउँदा अझै ठुलो थियो यो, यहाँनिर खेल्थे नानीहरू। अहिले चाहिँ अब अलिकति जग्गा कम्ती भयो, तर हामीलाई एसेम्ब्ली लागि मात्रै चाहिएको, एसेम्ब्ली भइहाल्छ र एसेम्ब्ली लागि सफिसियन्ट जग्गा हुन्छ यहाँनिर।
सफिसियन्ट।
हजुर दिन चाहन्छु, किनभने तपाईँले अस्ति नै एकपल्ट देखेर राम्रो बनाउनु हुँदैछ है, म आउँछु है, एउटा मेरो न्युज बनाउँछु म भनेर भन्नुभएको थियो। आज त्यो वचन पनि तपाईँले पुरा गरिदिनु भयो, यसको लागि म एकदमै आभारी छु है, आभार प्रकट गर्दछु। र तपाईँहरूकै सहयोग, तपाईँहरूकै आशीर्वाद भनौँ है, ले नै चल्ने हो यो। र सम्पूर्ण गोरुबथान लगायत वरिपरिका जनतालाई पनि भन्न चाहन्छु, तपाईँहरूले पहिला मौका दिनुभएको थियो, राम्रो राम्रो नानीहरू हामीले निकालेको छौँ, बिचमा तलमाथि अलिकति भयो है। र तपाईँलाई एकपल्ट फेरि अब कमर्सियल भए तापनि, प्राइभेटै भए तापनि पैसै तिरेर पढाउनुहुन्छ भने पनि एकपल्ट फेरि सम्झिनुहोस्, फेरि एकपल्ट मौका दिनुहोस्। यसपालि चाहिँ तपाईँहरूलाई धोका हुँदैन होइन। जो बिचमा कति नानीहरूलाई सायद असुविधा भयो होला, म स्वीकार गर्छु, म आफै कमजोरी भइसकेको थिएँ, कमजोरी थिएँ कतै धेरै कारणवश, त्यसले गर्दाखेरि मैले धेरै कुरा गर्नु सकिनँ। र अब चाहिँ मैले एकदमै अब रहेको जीवन चाहिँ अब 10-15 वर्ष बाँचिन्छ होला सायद अब होइन, त्यो चाहिँ म सम्पूर्ण यो दिएर चाहिँ म गोरुबथानको यो स्कुलले केवल नानीहरूलाई मात्रै होइन, यो गोरुबथानको पनि अलिकति परिचय दिँदाखेरिको चाहिँ मास्कट एकाडेमीको पनि नाम आओस् भन्ने म चाहन्छु। नाम गोरुबथानको परिचयमा चाहिँ मास्कट एकाडेमी पनि सामेल होस् भन्ने चाहिँ म चाहन्छु र त्यो प्रकारले काम गर्नेछु। र तपाईँहरूलाई एकपल्ट फेरि म अनुरोध गर्छु, तपाईँहरूले अवश्य एक मौका दिनुहुनेछ भनेर। धन्यवाद।
सरको सोच 20 जनादेखि बेसी एउटा क्लासमा नलिने र 12वटा क्लासमा 240 जना। तपाईँहरूले एडमिसन गर्नु चाहनुहुन्छ, उहाँको कन्ट्याक्ट नम्बर दिएको छ, सोझै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र विशेष म सरलाई फेरि पनि शुभकामना र बधाई दिन चाहन्छु, विशेष खबर बनाउने मौका दिनुभयो र मेरो पनि सोच, किनभने मैले चित्राको स्कुल देखेको, चित्रादेखि आज मार्बल र टाइल्सको स्कुल बनेको छ र 29 वर्ष पछाडिको तपाईँको मेहनतको फल यहाँ आइपुगेको छ र तपाईँलाई फेरि पनि शुभकामना र बधाई दिँदै अहिलेलाई भने म योगेश राई बाचना, निकेश राई अनि सर बिदा लिन्छु।
धन्यवाद।
हवस्, धन्यवाद।
हस्, thank you.